नेपाली कंग्रेसको 14औं महाधिवेशन काठमाडौँमा आज सुरु हुँदै नेतृत्वमा सहमतिका लागि संस्थापन र इतर पक्षीय अन्तिम कसरतमा। पछिल्लो दुई दशकमा मानवाधिकार उल्लङ्घनका 12,000 भन्दा बढी उजुरी दर्ता, सुनुवाई भने 1,000को मात्रै। मेक्सिकोमा सामान बोक्ने ट्रेलर गाडी दुर्घटना हुँदा 49 जनाको मृत्यु, 53 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट चौथो चरणका खेलहरू सुरु हुँदै पहिलो खेलमा मनाङ मर्स्याङदी र फ्रेन्च क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको 14औं महाधिवेशन काठमाडौँमा आज सुरु हुँदैछ। उत्साह, एकता, रूपान्तरण सफल बनाऊ नेपाली कंग्रेस 14औं महाधिवेशन मूल नारासहित काठमाडौँको भृकुटी मण्डपमा दिउँसो 1 बजे महाधिवेशनको उद्घाटन हुनेछ। उद्घाटन सत्रमा विभिन्न दलका प्रमुख सहित विदेशी राजनीतिक दलका प्रतिनिधिले समेत सम्बोधन गर्दैछन्। महाधिवेशनबाट आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्न देशभरिबाट करिब 4600 प्रतिनिधि र विदेशस्थित जनसम्पर्क समिति प्रतिनिधिहरू काठमाडौँ आइसकेका छन्। उद्घाटन अघि महाधिवेशन प्रतिनिधिको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालले बताउनुभयो। महाधिवेशन उद्घाटन सत्रमा 1000 स्वयंसेवक परिचालन गरिने भएको छ। महाधिवेशनमा उपस्थित हुनका लागि टुडी खेलमा गाडी पार्किङको व्यवस्था पनि गरिएको छ। निर्वाचन समितिका अनुसार भोलि बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गर्ने, बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारी दर्ता उप दाबी विरोध र जाँचबुझ गर्ने, बेलुकी 7 बजेदेखि 9 बजेसम्म दाबी विरोध उप निर्णय र बेलुकी 9 बजेदेखि 12 बजेसम्म उम्मेद्वारको पहिलो नामावली प्रकाशन गर्ने समय तालिका निर्धारण गरिएको छ। समितिले आइतबार बिहान 11 बजे उम्मेद्वारको मनोनयन फिर्ता लिने र दिउँसो 12:15 बजे अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका तोकेको छ। मतदान भने सोमबार बिहान 8 बजेदेखि सुरु हुनेछ। निर्वाचन समितिले मतदानका लागि भृकुटी मण्डप, नेपाल पुलिस क्लब र राष्ट्रिय सभागृहमा मतदान केन्द्र तोकेको जनाएको छ।
कंग्रेसमा संस्थापन र इतर पक्ष साझा उम्मेद्वार चयनका लागि बिहानदेखि छलफलमा जुटेका छन्। दुवै पक्षका नेताहरू बिहानदेखि छलफलमा व्यस्त भएका छन्। संस्थापन इतरमा नेतृत्वको आकांक्षी धेरै भएपछि लगातारको छलफल निष्कर्षविहीन भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता शेखर कोइराला बीच साझा उम्मेद्वारका विषयमा सहमति जुटिसकेको छैन। नेता सिंह साझा उम्मेद्वारको टुङ्गो नलागे भोलि बिहान सभापतिको उम्मेदवारी घोषणा गर्ने तयारीमा हुनुहुन्छ। यता संस्थापनभित्र पनि पदाधिकारीमा आकांक्षी धेरै भएपछि मिलाउन सभापति शेरबहादुर देउवालाई सकस भएको छ। राति अबेरसम्म संस्थापनका दोस्रो तहका नेताहरूबीच सहमतिको प्रयास भए पनि सफल हुन सकेन। अहिले आकांक्षी व्यवस्थापनका विषयमा बिहानदेखि नेताहरूबीच छलफल भएको हो। संस्थापनमा नेतृत्वका विषयमा विमति नभए पनि पदाधिकारी लगायतका विषयमा सहमति जुट्न सकेको छैन।
अटोमोबाइल व्यवसायहरूको छाता संगठन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको अध्यक्षमा ध्रुव थापा निर्वाचित हुनुभएको छ। गैराती सार्वजनिक मत परिणाम अनुसार 66 मत अन्तरले थापा विजयी हुनुभएको हो। थापाले 1413 र उहाँका प्रतिद्वन्द्वी करण चौधरीले 1347 मत प्राप्त गर्नुभयो। निर्वाचन समितिका अनुसार कुल 3100 मतदाता मध्ये 2700 मत खसेको थियो। थापा यसअघि कार्य समिति सदस्य र चौधरी उपाध्यक्ष हुनुहुन्थ्यो। नयाँ कार्य समितिको अवधि 2 वर्षको हुनेछ। 17 सदस्यीय कार्य समितिमा चौधरी प्यानलबाट 12 र थापा प्यानलबाट 5 जना सदस्य विजय भएका छन्। थापा प्यानलबाट आकाश गोल्छा, यमुना श्रेष्ठ, कपिल शिवाकोटी, निराकर श्रेष्ठ, प्रदीप मान प्रधान विजय हुनुभएको छ भने त्यस्तै चौधरी प्यानलबाट अनुप कुमार बराल, सुरेन्द्र कुमार उप्रेती, विक्रम सिंघानिया, राजन बाबु श्रेष्ठ, अभिक ज्योति लगायतका विजयी हुनुभएको छ। नयाँ नेतृत्व चयनका लागि हिजो बिहान मतदान भएको थियो।
असमानता हटाई मानवाधिकारमा सुधार नाराका साथ 73औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आज मनाइँदैछ। सन् 1948 डिसेम्बर 10मा विश्वव्यापी मानवाधिकार घोषणा पत्र जारी भएको दिनलाई अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका रूपमा प्रत्येक वर्ष मनाउने गरिन्छ। नेपालको संविधानले नागरिक तथा राजनीतिक अधिकार सहित आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको संरक्षण तथा सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने प्रावधानलाई उच्च महत्त्वका साथ अङ्गीकार गरेको छ। समावेशीकरणको नीतिद्वारा सबै वर्ग र समुदायका सीमान्तकृत नागरिकलाई राज्यको मूलधारमा समाहित गर्न पनि संविधानले मार्ग प्रशस्त गरेको छ। आधारभूत मानवाधिकारको प्रवर्धन र कार्यान्वयनका लागि संवैधानिक आयोग तथा विभिन्न निकायहरू क्रियाशील छन्, तर मानवाधिकारको क्षेत्रमा अपेक्षाकृत सुधार हुन सकेको छैन। राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क अनुसार पछिल्लो 2 दशकमा 12,825 मानवाधिकार उल्लङ्घनका उजुरी दर्ता भएकामा 1195 वटा मात्रै उजुरीको कारवाहीका लागि सिफारिस भएको छ। श्रम शोषण, महिला हिंसा तथा पिछाडिएका र सीमान्तकृत वर्गको अधिकार संरक्षणमा राज्यले खासै ध्यान पुर्याउन नसकेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा उल्लेख छ।
सरकारले आगामी पुस 4 गतेदेखि विद्यालयमै विद्यार्थीलाई कोरोना संक्रमण विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। 7वटै प्रदेशका 57 जिल्ला समेटेर विद्यार्थीलाई मोडर्ना खोप लगाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। सो अभियानमा 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थी समेटिने मन्त्रालय अन्तर्गतको खोप शाखा प्रमुख सागर दाहालले बताउनुभयो। 12 देखि 17 वर्ष उमेर समूहको जनसंख्या करिब 35 लाख छ। सरकारले सो उमेर समूहलाई लक्षित गर्दै 40 लाख डोज मोडर्ना तथा 60 लाख डोज फाइजर खोप खरिद सम्झौता गरेको हो। फाइजर खोप जनवरीको पहिलो त्रैमासिकमा नेपाल आउने तयारी भएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन अन्तर्गतको कोभ्याक्स सुविधामा खरिद गरेर खोप ल्याइएसँगै विद्यार्थीलाई खोप लगाउने प्रक्रिया मन्त्रालयले सुरु गरेको हो। मोडर्ना खोप पूर्णतामा का लागि एक महिनाको अन्तरमा 2 मात्रा लगाउने प्रावधान गरिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोमा सामान बोक्ने बस दुर्घटना हुँदा 49 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश आप्रवासी रहेको सीएनएनले उल्लेख गरेको छ। सो बससँग ठोकिएर उत्तानो परेको जनाइएको छ। दुर्घटनामा परी 58 जना घाइते भएका छन्। मेक्सिकोका विदेश मन्त्री मार्सेलो इबर्दारले दुर्घटनाबाट ज्यान गुमाएका आफन्तलाई सम्पर्क प्रयास भइरहेको बताउनु भएको छ।
चीनको बेजिङमा आगामी फेब्रुअरीमा हुने ओलम्पिकमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया तथा बेलायतले कूटनीतिक प्रतिनिधि नपठाउने भनेर गरेको निर्णय अनावश्यक भएको फ्रान्सले टिप्पणी गरेको छ। चीनले उइगुर समुदायमाथि दमन गरेको आरोपमा ती देशहरूले कूटनीतिक प्रतिनिधि नपठाउने निर्णयप्रति कुनै तुक नभएको फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले बताउनुभयो। चीनले भने आफूमाथि लगाइएको आरोपको खण्डन गर्दै बेजिङ ओलम्पिकमा कूटनीतिक प्रतिनिधि नपठाउने मुलुकले कडा मूल्य चुकाउनु पर्ने बताएको छ। यद्यपि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आफू निमन्त्रणा स्वीकारेर ओलम्पिकमा सहभागी हुने बताउनु भएको छ। चीनले उइगुर समुदायमाथि दमनका साथै मानवाधिकार हनन गरेको आरोपमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया तथा बेलायतले कूटनीतिक बहिष्कार गरिएको जनाइएको छ।
अब खेल प्रसङ्ग। युरोपेली च्याम्पियन्स लिगको नकआउट चरणको समीकरण पूरा भएको छ। इटालियन क्लब एटलान्टालाई उसकै मैदानमा हराउँदै स्पेनिस क्लब भियारियलले च्याम्पियन्स लिगको नकआउट चरणमा स्थान बनाएसँगै प्रतियोगिताको प्री क्वार्टर फाइनलको समीकरण पूरा भएको हो। समूह एफको उपविजेता बन्ने क्रममा भियारियलले एटलान्टालाई 3-2 गोल अन्तरले पराजित गर्यो। एटलान्टा र भियारियलको खेल बुधबार राति नै हुनुपर्नेमा अत्याधिक हिमपातका कारण एक दिनपछि धकेलिएको थियो। समूह एफबाट इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड समूह विजेता बन्दै अन्तिम 16मा प्रवेश गरिसकेको छ। प्री क्वार्टर फाइनलमा स्थान बनाउने टिममा Manchester City, Liverpool, Ajax, Real Madrid, Bayern Munich, Manchester United, Lille र युभेन्टस छन्। यिनीहरू आफ्नो समूहको विजेता हुन्। यस्तै PSG, Atletico Madrid, Sporting CP, Inter Milan, Benfica, Villarreal, Salzburg र चेल्सी समूह उपविजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेका छन्। यस्तै English club Leicester City Europa League फुटबलको समूह चरणबाट बाहिरिएको छ। गैराती भएको खेलमा इटालियन क्लब नापोलीसँग 3-2 गोल अन्तरले पराजित हुँदै लेस्टर समूह चरणबाट बाहिरिएको हो। नापोलीलाई जित दिलाउन एलिफ एल्मासले 2 गोल गरे। अर्को गोल एडम औनासको नाममा र लेस्टरका लागि जेबी इभान्स र ड्युसबरी हालले एक एक गोल गरे। जितसँगै नापोली समूह सीको उपविजेता बन्दै नकआउट चरणमा पुगेको छ। नापोलीले 6 खेलमा 10 अङ्क जोडेको छ। लेस्टर भने 6 खेलमा 8 अङ्क जोडेर तेस्रो स्थानमा छ। अन्य खेलमा सेल्टिकले रियल बेटिसलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। वेस्ट ह्याम भने डाइनामो जाग्रेबसँग 1-0 गोल अन्तरले पराजित भयो। लियोन र रेन्जर्सले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजबाट चौथो चरणको खेलहरू सुरु हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज हुने दुई खेलमा मनाङ मर्स्याङदी र फ्रेन्ड्स क्लब तथा त्रिभुवन आर्मी क्लब र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा मनाङ र फ्रेन्ड्स क्लब बीच दिउँसो 1 बजे खेल हुनेछ। 3 खेलमा अपराजित रहेको मनाङले 7 अङ्क जोडेर लिगको तेस्रो स्थानमा रहेको छ। आजको खेलमा मनाङ फ्रेन्ड्सलाई पराजित गर्दै शीर्ष स्थानमा उक्लिने योजनामा हुनेछ। फ्रेन्ड्स 3 खेलमा 2 अङ्कसहित तालिकाको 10औं स्थानमा रहेको छ। मनाङले यसै खेलबाट आफ्ना मुख्य प्रशिक्षक नाइजेरियाली फुजा टोपेको नेतृत्वमा खेल्दैछ। यसअघि मनाङले आफ्ना पूर्व खेलाडी राजेन्द्र तामाङको प्रशिक्षणमा खेलेको थियो। आज हुने दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। आर्मी र च्यासल बीचको खेल अपराह्न 4:45 बजे सुरु हुनेछ। 3 खेलमा 5 अङ्क जोडेको आर्मी अपराजित रहँदै लिगको छैटौं स्थानमा रहेको छ। च्यासल विरुद्ध मैदान उत्रदा आर्मी स्पष्ट 3 अङ्कको खोजीमा हुनेछ। च्यासल 3 खेलमा 4 अङ्क जोडेर नवौं स्थानमा रहेको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन काठमाडौँमा आज सुरु हुँदै नेतृत्वमा सहमतिका लागि संस्थापन र इतर पक्ष अन्तिम कसरतमा। पछिल्लो 2 दशकमा मानवाधिकार उल्लङ्घनका 12,000 भन्दा बढी उजुरी दर्ता, सुनवाई भने 1,000को मात्रै। मेक्सिकोमा सामान बोक्ने गाडी दुर्घटना हुँदा 49 जनाको मृत्यु, 53 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट चौथो चरणका खेलहरू सुरु हुँदै पहिलो खेलमा मनाङ मर्स्याङदी र फ्रेन्च क्लब भिड्ने। अवश्य नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल विदा माग्छौँ। नमस्कार।